हेलो साथीहरू, दर्शन नमस्ते। सानो संसार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि हजुरहरूको माझ पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई स्किप नगरी पुरा हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट बक्समा कमेन्ट छाडिदिनु होला है। चिसो छ भनेर चाहिँ भन्न मिल्दैन, आज एकदम न्यानो छ है। पारिलो घाम लागेको छ, घाम तापेरै हजुरहरूको माझ भिडियो बनाइरहेको छु, एकदम खुसी लागेको छ। चिसो त बढ्दो क्रममा छ होइन, टेम्परेचर एकदम घट्दो क्रममा छ, चिसो बढ्दो क्रममा छ। कतिपय ठाउँहरूमा माइनसमा पुगिसक्यो, रोमानियामा हिउँ पनि परिसक्यो है। अनि प्लस नेपालमा पनि चिसो बढ्दैछ। जो जहाँ हुनुहुन्छ एकदम न्यानो भएर बस्नुहोला है, चिसोबाट बच्नुहोला। अनि एकजना साथीले एउटा क्वेसन गर्नुभएको थियो, जुन नेपालमा रहेको मेन पावरले लिने इन्टरभ्यूले मात्र भिसा लाग्छ कि हामी दिल्लीमा गएर पनि दिल्लीको एम्बेसी, जुन रोमानिया एम्बेसी छ त्यहाँ गएर पनि इन्टरभ्यू दिनुपर्छ? एकदम राम्रो क्वेसन गर्नुभएको थियो, खुसी लाग्यो साथी। के छ भनेपछि अब हामी चाहिँ रोमानिया आउने कुनै पनि युरोपियन कन्ट्री अथवा रोमानिया आउने तयारीमा हुन्छौँ, सोचमा हुन्छौँ र हाम्रो पासपोर्ट कुनै एउटा दले दाई अथवा मेन पावरलाई बुझाउँछौँ र त्यो मेन पावरबाट हामीले के रिस्पोन्स पाउँछौँ भनेपछि उहाँले के भन्नुहुन्छ, कुनै पनि हजुरको स्किलको भिडियो बनाएर पठाउनुहोस् भन्नुहुन्छ, अथवा हजुरको चाहिँ रोमानियामा भएको कम्पनीको मालिक अथवा एजेन्सी बोससँग चाहिँ वाट्सएप लाइभ, इमो लाइभ गर्नुपऱ्यो, यसरी इन्टरभ्यू दिनुपऱ्यो भन्नुहुन्छ। कुनै मेन पावरले चाहिँ रोमानियाबाट नेपालमा गएर फेस टु फेस हजुरसँग इन्टरभ्यू लिने भयो भन्नुहुन्छ होइन, त्यसरी लिनुहुन्छ पनि। त्यो इन्टरभ्यूले चाहिँ त्यो इन्टरभ्यूमा पास हुनुभयो भने कतिको भिसा लाग्ने चान्सेस हुन्छ त? आज यही सम्बन्धी छलफल गर्नेछौँ। कतिको हुन्छ भनेपछि साथीहरू, जुन हामीले आफ्नो स्किलको भिडियो बनाउँछौँ त्यो भिडियो जुन रोमानियामा रहेको कम्पनीमा जान्छ होइन, जुन live WhatsApp live, imo live गर्छौँ त्यो पनि कम्पनीमा जान्छ, एजेन्सीमा जान्छ। र जुन फेस टु फेस नेपालमै गएर इन्टरभ्यू लिनुहुन्छ त्यो इन्टरभ्यूमा पनि पास भयौँ भने हाम्रो भिसा लाग्ने चान्सेस पूर्ण रूपमा हुँदैन है। त्यो भनेको हामीलाई चाहिँ कम्पनीले हजुर मेरो कम्पनीमा काम गर्नको लागि योग्य हुनुहुन्छ भनेर लिने इन्टरभ्यू हो, जुनमा तपाईँ पास हुनुभयो भने तपाईँ चाहिँ तपाईँको वर्क पर्मिट त्यो कम्पनीले हजुरलाई दिने हो है। त्यसमा सेलेक्ट हुनुभयो भने, यदि सेलेक्ट हुनु भएन भने तपाईँलाई वर्क पर्मिट आउँदैन र तपाईँलाई मेन पावर दाईहरूले हजुरको प्रोसेस हुँदैछ भनेर लङ टाइमसम्म झुलाउने त्यो हुन्छ है। अनि यदि तपाईँको इन्टरभ्यूमा तपाईँ त्यहाँ पास हुनुभयो भने तपाईँको वर्क पर्मिट चाँडै झरिहाल्छ। यदि झरेन भने, इन्टरभ्यू दिनुभयो, भिडियो पठाउनु भयो भने तपाईँको वर्क पर्मिट झरेकै छैन, तपाईँ त्यसमा सेलेक्ट हुनु भएन होइन, तपाईँलाई चाहिँ अब त्यो अर्को कम्पनीकोमा उसले प्रोसेस गरिरहेको हुन्छ, अर्को कामको लागि प्रोसेस गरिरहेको हुन्छ होइन, अनि त्यसरी हजुरको प्रोसेस भइरहेको छ भनेर झुलाउँछ है, त्यो बुझ्नु होला। र तपाईँ त्यसमा पास हुनुभयो भने हजुर त्यो कम्पनीमा, रोमानियामा रहेको कम्पनीमा चाहिँ काम गर्नको लागि योग्य हुनुहुन्छ भनेर उसले वर्क पर्मिट दिनको लागि ऊ तयार हुन्छ। त्यसको लागि हो, तपाईँ वर्क पर्मिट पाउनको लागि मात्र हो त्यो इन्टरभ्यू भनेको। तपाईँले भिसाको लागि चाहिँ तपाईँले दिल्लीमा रहेको रोमानियन दूतावास, जुन रोमानियन एम्बेसीमा गएर चाहिँ भिएफएस फेस टु फेस है इन्टरभ्यू चाहिँ दिनुपर्छ, अनिवार्य छ साथीहरू। त्यसैले त्यति मात्र त्यो लिएको इन्टरभ्यूले हजुरले चाहिँ भिसा पाउनु हुँदैन है, यो कुरा याद राख्नु होला साथी। अनि के छ भने जुन दिल्लीमा रहेको एम्बेसी छ, रोमानियन एम्बेसी, त्यहाँ गएर हजुरले फेस टु फेस इन्टरभ्यू दिनैपर्छ। हजुरको यो इन्टरभ्यूमा पास हुनुभयो भने अनि वर्क पर्मिट झर्छ होइन। अनि वर्क पर्मिट झरिसकेपछि हजुरको लागि चाहिँ अब मेन पावरले डेट लिन्छ, जुन दिल्लीमा रहेको एम्बेसी, रोमानियन एम्बेसीबाट डेट लिन्छ। डेट लिइसकेपछि तपाईँलाई चाहिँ त्यसको जानकारी हुन्छ। अनि तपाईँ चाहिँ त्यो इन्टरभ्यू दिन भिएफएस जुन तपाईँको भिजाको लागि त्यो इन्टरभ्यू हुन्छ। त्यो इन्टरभ्यूको लागि तपाईँलाई डेट दिइसकेका हुन्छ होइन मेन पावरले। त्यसको लागि तपाईँ तयारीमा बस्नुहोला। अनि अर्कोचोटि म चाहिँ अर्को भिडियोमा के ल्याउने छु भनेपछि रोमानियामा आउनुको लागि जुन भिजा लाग्ने प्रोसेस, दिल्लीमा रहेको एम्बेसी, रोमानियन एम्बेसीमा भिजा लाग्ने कति दिनमा भिजा लाग्छ त र कस्तो कस्तो क्वेसनहरू आउँछ है, यो सम्बन्धीको भिडियो म चाँडै नै हजुरहरूमाझ ल्याउने छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Good luck.